नमस्कार। कक्षा 11 को सामाजिक अध्ययन अन्तर्गत एकाई 9 अन्तर्गत पाठ नम्बर 4 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 4 अन्तर्गत विषयवस्तु रहेको छ उमेर संरचनाको सङ्क्रमण र जनसाङ्ख्यिक लाभांशको उपयोग। आउनुहोस्, उमेर संरचनाको सङ्क्रमण र जनसाङ्ख्यिक लाभांशको उपयोग भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। के हो त उमेर संरचनाको सङ्क्रमण र जनसाङ्ख्यिक लाभांश भनेको के हो? यो विषयवस्तुको बारेमा हामी यस अङ्कमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला उमेर संरचनाको सङ्क्रमण भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। जीवनमा एकचोटि मात्र घटित जन्म र मृत्यु जस्ता घटनाहरूलाई जनसाङ्ख्यिक घटना अथवा डेमोग्राफिक इभेन्ट्स भनिन्छ। जनसाङ्ख्यिक घटना, जन्म र मृत्युका कारणले जनसङ्ख्या वृद्धि दर पनि उच्च, निम्न र स्थिर हुने गर्दछ। यिनै जनसाङ्ख्यिक घटनाका प्रभावले गर्दा जनसङ्ख्या वृद्धि दर एउटा अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुँदै जान्छ। यही प्रक्रियालाई हामी जनसाङ्ख्यिक सङ्क्रमण, डेमोग्राफिक ट्रान्जिसन भनेर बुझ्ने गर्दछौँ। सर्वप्रथम सन् 1929मा वारेन थोम्सनले विश्वका विभिन्न देशहरूलाई ए, बी र सी गरी तीन समूहमा विभाजन गरी यस सिद्धान्तको अवधारणा प्रस्तुत गरेका थिए। तर उनीहरूले सैद्धान्तिक ढाँचामा भने व्याख्या गर्न सकेका थिएनन्। पछि लेन्ड्री भन्ने व्यक्तिले सन् 1934मा यस सिद्धान्तका बारेमा व्यवस्थित ढङ्गले व्याख्या गरेका थिए। उनले पनि जनसाङ्ख्यिकीय सङ्क्रमण भन्ने शब्दको प्रयोग भने गरेका थिएनन्। पछि सन् 1945मा एफडब्ल्यू नोटिस्टेनले पहिलो पटक डेमोग्राफिक ट्रान्जिसन शब्दको प्रयोग गरेका थिए। जनसाङ्ख्यिक सङ्क्रमणलाई निम्नलिखित तीन भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। सबैभन्दा पहिला प्रारम्भिक अवस्था, मध्य अवस्था र आधुनिक अवस्था। यसरी जनसाङ्ख्यिक सङ्क्रमणलाई एफडब्ल्यू नोटिस्टिनले तीन भागमा विभाजन गरी अध्ययन गर्न सकिने कुरालाई अघि सारेको पाइन्छ। सबैभन्दा पहिला प्रारम्भिक अवस्था रहेको छ। प्रारम्भिक अवस्थामा जन्मदर र मृत्युदर दुवै उच्च हुने गर्दछ, जसले गर्दा जनसङ्ख्या बिस्तारै वृद्धि हुने गर्दछ। त्यसै गरी मध्य अवस्थामा व्यक्तिहरू शिक्षित हुनका साथै स्वास्थ्य क्षेत्रमा राम्रो प्रगति भएका कारण मृत्युदरमा निकै कमी आइसकेको हुन्छ, तर व्यक्तिका अभिवृद्धि तथा व्यवहारमा खासै परिवर्तन नआएको हुनाले जन्मदर भने उच्च नै हुने गर्दछ। त्यसकारण जनसङ्ख्या तीव्र रूपले वृद्धि भएको हुने गर्दछ। यस अवस्थालाई विद्वानहरूले जनसङ्ख्या विस्फोटको अवस्था भनेर बुझ्ने गर्दछन्। त्यसैगरी आधुनिक अवस्था अन्तर्गत यस अवस्थामा मानिसहरू शिक्षित हुनुका साथै आर्थिक तथा सामाजिक क्षेत्रमा विकास भइसकेका कारण उनीहरू गैर कृषिका क्षेत्रमा संलग्न भएका हुन्छन् अथवा कृषि व्यवसाय छोडी सेवामूलक सङ्घ संस्थामा आबद्ध भएका हुन्छन्। सानो परिवारप्रतिको धारणा लोकप्रिय भइसकेको हुन्छ। जन्मदर र मृत्युदर दुवै कम भइसकेको हुन्छ। यसको फलस्वरूप जनसङ्ख्या घट्ने क्रम सुरु भइसकेको हुन्छ। तर कहिलेकाहीँ जन्मदर र मृत्युदरमा घटबढ पनि हुने गर्दछ। यसमा जन्मदर बढी र मृत्युदर कम भएको अवस्थामा जनसङ्ख्या वृद्धि हुने गर्दछ। त्यसै गरी जन्मदर कम र मृत्युदर बढी भएको अवस्थामा जनसङ्ख्या घट्ने गर्दछ। यसरी जनसाङ्ख्यिक सङ्क्रमणलाई तीन भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। जनसङ्ख्यालाई तीन भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी उमेर संरचनाको सङ्क्रमणको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया उमेर वा उमेर समूह अनुसार जनसङ्ख्याको वितरणलाई जनसङ्ख्याको उमेर संरचना भनिन्छ अथवा विभिन्न उमेर समूहको मानिसहरूको समूहलाई नै उमेर संरचना भनिन्छ। जस्तै 0 देखि 4, 5 देखि 10, 10 देखि 15, 15 देखि 20, 20 देखि 25, 25 देखि 30 हुँदै विभिन्न उमेर समूहमा कुनै पनि ठाउँको जनसङ्ख्यालाई बाँडफाँड गरिन्छ भने त्यसलाई नै हामी उमेर संरचनाको सङ्क्रमण भनेर बुझ्ने गर्दछौँ। उमेर संरचनालाई एक एक वर्षे उमेर समूह, 5-5 वर्षे उमेर समूह वा 10-10 वर्षे उमेर समूह भनी बृहत उमेर समूहमा वर्गीकरण गरेर अध्ययन गर्ने गरिन्छ। विशेष गरी नेपालको उमेर अनुसारको जनसाङ्ख्यिक विश्लेषणमा 14 वर्ष मुनिका र 60 वर्षभन्दा माथिका उमेर समूहलाई आश्रित जनसङ्ख्या र 15 देखि 59 वर्ष उमेर समूहलाई सक्रिय जनसङ्ख्या भनेर बुझ्ने गरिन्छ। उच्च मृत्युदर र उच्च प्रजनन दरको अवस्थाबाट न्यून मृत्युदर र प्रजनन दरको जनसाङ्ख्यिक सङ्क्रमणले उमेर संरचनामा प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। त्यस्तो अवस्थामा जनसङ्ख्याको सङ्क्रमण सानो उमेर संरचनाबाट ठुलो उमेर संरचनामा परिवर्तन हुने गर्दछ। यो प्रक्रियालाई उमेर संरचनाको सङ्क्रमण भनिन्छ।
उमेर संरचनाको सङ्क्रमणलाई तीन चरणमा विभाजन गरिन्छ। पहिलो चरणमा मृत्युदर घट्छ र प्रजनन दर बढ्ने गर्दछ। त्यसैगरी दोस्रो अवस्थामा प्रजनन दर पनि घट्ने हुनाले बालबालिकाको सङ्ख्या घट्ने गर्दछ भने बच्चा जन्माउन तथा काम गर्न सक्ने उमेरको जनसङ्ख्यामा वृद्धि हुने गर्दछ। त्यसैगरी तेस्रो अवस्थामा यदि प्रजनन दरको घट्दो अवस्था यथावत रहिरहेमा बालबालिका र वयस्कहरूको सङ्ख्यामा ह्रास आउँछ भने वृद्ध वृद्धाको सङ्ख्या बढेर जाने गर्दछ। जनसाङ्ख्यिक सङ्क्रमणले जनसङ्ख्याको उमेर संरचनालाई प्रभावित पार्ने गर्दछ। घट्दो जन्मदरले यो प्रक्रियालाई लामो समयसम्म निरन्तर प्रभाव पारिरहने गर्दछ। त्यसैले उमेर संरचनाको सङ्क्रमण एक लामो प्रक्रिया पनि हो। यसले वृद्ध वृद्धाको सङ्ख्यामा वृद्धि गरी जनसङ्ख्याको पिरामिडलाई पनि प्रभावित पार्दछ। संसारमा जापानलाई वृद्ध वृद्धाको देश भनेर चिन्ने गरिन्छ, किनकि सन् 1950 देखि 2010 सम्ममा यहाँको जन्मदरमा निरन्तर कमी आएकाले उमेर संरचनामा पनि व्यापक रूपमा परिवर्तन आएको पाइन्छ। यसरी हामीले उमेर संरचनाको सङ्क्रमणको बारेमा बुझिसकेपछि अब हामी उमेर संरचनाको सङ्क्रमणले आश्रित दरमा कस्तो प्रभाव पार्दछ भन्ने विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। आश्रित दर भन्नाले डिपेन्डेन्ट पपुलेसन। 0 देखि 14 र 60 वर्षदेखि माथिको जनसङ्ख्यालाई हामी आश्रित जनसङ्ख्या भनेर बुझ्ने गर्दछौँ भने 15 देखि 59 वर्ष उमेर समूहलाई एक्टिभ पपुलेसन भनेर अथवा सक्रिय जनसङ्ख्या भनेर बुझ्ने गर्दछौँ। नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने 15 देखि 59 वर्ष उमेर समूहका सक्रिय जनसङ्ख्याले 0 देखि 14 र 60 वर्षदेखि माथिको जनसङ्ख्यालाई पालिरहेको हुन्छ। साधारणतया उमेर संरचनाको सङ्क्रमणले कुल आश्रित दरमा प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। यसले कुल आश्रित दरमा परिवर्तन ल्याउने गर्दछ। जन्मदर कम भयो भने बाल आश्रित दर कम हुन्छ भने जन्मदर बढी भएमा बाल आश्रित दर बढी हुने गर्दछ। तर वृद्ध वृद्धाको जनसङ्ख्यामा भने वृद्धि भइरहने हुनाले केही दशक पश्चात फेरि एकपटक कुल आश्रित दर बढ्ने गर्दछ। उमेर संरचनाको सङ्क्रमणले सामाजिक एवं आर्थिक क्षेत्रमा पनि प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। बालबालिकाको जनसङ्ख्यामा अत्याधिक वृद्धि भयो भने राज्यले ठूलो मात्रामा शिक्षा तथा स्वास्थ्यमा लगानी गर्नुपर्ने देखिन्छ। त्यसैगरी जब बाल आश्रित जनसङ्ख्या आर्थिक रूपमा सक्रिय जनसङ्ख्यामा परिवर्तित हुन्छ तब राज्यले उनीहरूलाई आर्थिक उन्नतिमा सदुपयोग गर्ने र वृद्ध अवस्थामा पुर्याउनु पर्ने सेवा सुविधा र सामाजिक सुरक्षाका बारेमा योजना बनाउनु पर्ने हुन्छ। जनसङ्ख्या वृद्धिको सुरुको अवस्था र अन्तिम अवस्थामा कुल आश्रित दर एकदमै उच्च हुन्छ। यस अवस्थाको मध्य भागमा आर्थिक रूपमा सक्रिय जनसङ्ख्यामा भएको वृद्धिले देशको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नतिमा सघाउ पुग्ने गर्दछ। यसरी हामीले उमेर संरचनाको सङ्क्रमणले आश्रित दरमा के कस्तो प्रभाव पार्दछ भन्ने विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी जनसाङ्ख्यिक लाभांश भनेको के हो भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। यहाँनिर लाभांश भन्ने बित्तिकै फाइदा भन्ने कुरा बुझ्नु पर्दछ। जनसाङ्ख्यिक लाभांशको उपयोग भन्नाले कुन उमेर समूहको व्यक्तिबाट चाहिँ राज्यले फाइदा लिन सक्दछ त्यो उमेर समूहलाई नै लाभांश भनिन्छ, अथवा जुन उमेर समूहबाट राज्यले आर्थिक उपार्जन गर्न सक्दछ, बढीभन्दा बढी फाइदा लिन सक्दछ, त्यसलाई नै लाभांश भनेर भनिन्छ अथवा जनसाङ्ख्यिक लाभांश भनेर हामी बुझ्ने गर्दछौँ। आउनुहोस्, जनसाङ्ख्यिक लाभांशको उपयोग के कसरी गर्नुपर्दछ भन्ने विषयवस्तुको बारेमा हामी अझ धेरै बुझ्ने कोसिस गरौँ। जनसङ्ख्याको उमेर संरचनामा परिवर्तनका कारण आश्रित जनसङ्ख्या 14 वर्ष मुनिका बालबालिका र 60 वर्षभन्दा माथिका मानिसहरूभन्दा आर्थिक रूपले सक्रिय जनसङ्ख्या 15 वर्षदेखि 59 वर्षका मानिसहरू बढी भई आर्थिक वृद्धिको सम्भावना रहने अवस्था आउने गर्दछ। यसलाई जनसाङ्ख्यिक लाभांश भनिन्छ। कुनै देशको प्रजनन दरमा तीव्र गिरावट आउँदा बाल आश्रित जनसङ्ख्या घट्छ। प्रजनन दर उच्च रहेकाले तत्कालीन समयमा प्रजनन दर कम भए तापनि आर्थिक रूपले सक्रिय जनसङ्ख्या उच्च रहन्छ। यसका कारण देशमा आर्थिक विकासमा सफलताका लागि अवसरहरू प्राप्त हुने गर्दछन्। उमेर संरचनाको सङ्क्रमणको यस अवस्थालाई जनसाङ्ख्यिक लाभांशको अवस्था भनेर बुझ्ने गरिन्छ। जनसाङ्ख्यिक सङ्क्रमणका क्रममा प्रजनन दर कम हुने अवस्था निरन्तर रहिरहेमा कुनै एक निश्चित समय अवधिसम्म मात्र जनसाङ्ख्यिक लाभांशको अवस्था रहिरहने गर्दछ। यस्तो जनसाङ्ख्यिक लाभांशको अवस्थाले कुनै पनि देशको आर्थिक उपलब्धि हासिल गर्नलाई अवसर प्रदान गर्ने भएकाले यसलाई जनसाङ्ख्यिक अवसरको झ्याल भनेर बुझ्ने गरिन्छ। यस्तो अवस्थामा लगानी र बचतका कारण आर्थिक वृद्धि दर बढी हुने गर्दछ।
कुनै पनि देशले यस अवस्थाको सही सदुपयोग गर्न सकेमा समाज र देशको अर्थव्यवस्थामा सकारात्मक परिवर्तन ल्याउन सहयोग पुग्दछ। सन् 1960को दशकको जनसाङ्ख्यिक लाभांशको अवस्थामा सिङ्गापुर, कोरिया, थाइल्यान्ड एवं मलेसियाले ठूलो आर्थिक प्रगति गरेको पाइन्छ। जनसाङ्ख्यिक अध्ययनका विभिन्न प्रतिवेदन अनुसार नेपालमा जनसाङ्ख्यिक अवसरको झ्याल डेमोग्राफिक विन्डो अफ अपर्च्युनिटी करिब 55 वर्षसम्म रहने अनुमान गरिएको छ। यस अवधिको हालसम्ममा करिब 28 वर्ष बितिसकेको छ भने 27 वर्ष बाँकी रहेको पाइन्छ। यस अवधिमा आर्थिक रूपले सक्रिय जनसङ्ख्याको आर्थिक विकासमा सदुपयोग गर्न सकेमा देशको चौतर्फी विकासका सम्भावना रहने देखिन्छ। यद्यपि जनसाङ्ख्यिक अवसरको झ्यालको आजसम्मको अवधिलाई अध्ययन गर्दा अधिकांश आर्थिक रूपले सक्रिय जनसङ्ख्या बेरोजगार रहेको पाइन्छ भने धेरै सङ्ख्यामा विदेशिएको देखिनुले देशको आर्थिक विकासमा चुनौती देखिएको पाइन्छ। जनसाङ्ख्यिक लाभांशको उपयोगका लागि कुनै पनि राज्यले निम्न अनुसारको उपायहरू अवलम्बन गर्नुपर्ने देखिन्छ। सबैभन्दा पहिला देशमा उपलब्ध श्रम शक्तिको अधिकतम उपयोग गरी कुल गार्हस्थ उत्पादन वृद्धि गर्नुपर्ने देखिन्छ। त्यसैगरी देशको आम्दानी र बचतलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने देखिन्छ। त्यसैगरी दक्ष जनशक्ति उत्पादनमा उचित लगानी गर्नुपर्ने देखिन्छ। त्यसैगरी समयमा नै जनशक्ति प्रक्षेपण गरी योजना निर्माण र कार्यान्वयनलाई अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसैगरी एकीकृत बस्ती विकास मार्फत जनसङ्ख्या व्यवस्थापनलाई सहज बनाउनु पर्ने देखिन्छ। त्यसैगरी अन्तिममा छ भविष्यमा वृद्धि हुन सक्ने ज्येष्ठ नागरिकको सङ्ख्यालाई अनुमान गरी सामाजिक सुरक्षाको क्षेत्रमा लगानी गर्नुपर्ने देखिन्छ। यति गरियो भने मात्रै कुनै पनि राज्यले जनसाङ्ख्यिक लाभांशबाट बढीभन्दा बढी फाइदा लिन सक्दछ र आफ्नो देशलाई समृद्ध बनाउन सहयोग मिल्ने गर्दछ। यस अङ्कको बारेमा आज हामीले उमेर संरचनाको सङ्क्रमण र जनसाङ्ख्यिक लाभांशको विषयवस्तुको बारेमा चर्चा गऱ्यौँ। उमेर संरचनाको सङ्क्रमणको विषयमा कुरा गर्नुपर्दा उमेर संरचनाको सङ्क्रमणलाई तीन भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। सबैभन्दा पहिला प्रारम्भिक अवस्था, मध्य अवस्था र आधुनिक अवस्थाको बारेमा हामीले चर्चा गऱ्यौँ। त्योभन्दा पहिला हामीले उमेर संरचनाको सङ्क्रमण भनेको के हो भन्ने विषयवस्तुको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। उमेर संरचनाको सङ्क्रमणको बारेमा चर्चा गरिसकेपछि उमेर संरचनाको सङ्क्रमणले आश्रित दरमा पार्ने प्रभावको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। आश्रित दरमा उमेर संरचनाको सङ्क्रमणले के कसरी असर पार्दछ भन्ने विषयवस्तुको बारेमा चर्चा गरिसकेपछि हामीले जनसाङ्ख्यिक लाभांशको उपयोग भन्नाले के बुझिन्छ भन्ने विषयवस्तुको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। यसका साथै जनसाङ्ख्यिक लाभांशको उपयोगका साथसाथै जनसाङ्ख्यिक अवसरको झ्याल भन्नाले के बुझिन्छ भन्ने विषयवस्तुको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। त्यो सँगै हामीले अन्तिममा कुनै पनि राष्ट्रले जनसाङ्ख्यिक लाभांश कसरी प्राप्त गर्न सक्छ आफ्नो देशमा भएको एक्टिभ पपुलेसनबाट भन्ने विषयवस्तुको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। यति भन्दै आजको यस विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।